इस्टर र्याली र यो महोत्सव सभा पनि बस्यो, यो ठुलो कुरा हो।
सहभागिताको लागि, सम्पूर्ण मण्डलीहरूलाई, सम्पूर्ण पास्टरहरूलाई, जवानहरूको लागि, बालबालिका, वृद्ध सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै विभिन्न ठाउँबाट सुन्नुभएको सांस्कृतिक पदयात्रालाई अगुवाई गरिदिनु पास्टरलाई धेरै धेरै धन्यवाद चाहन्छौँ।
र पहिलाको जस्तो भ्रिकुटी मण्डपमा ठाउँ उपलब्ध हुन नसके तापनि भक्तपुरको एउटा कुनामा पनि यति धेरै सहभागी हुनु, लगभग 10,000को हाराहारीमा सहभागी हुनु ठुलो कुरा हो। र यो विश्वासीहरूको जोस जाँगरलाई हामीले मान्नै पर्छ।
यसको साथसाथै हाम्रो बिचमा रक्तदान कार्यक्रमलाई अगुवाई गरिराख्नु भएको छ।
र यो इस्टर र्यालीको र समारोहको प्रक्रिया र यसको बनावट चाहिँ वर्षौँदेखि, 30 वर्षदेखि एउटै प्याटर्नमा भइरहेको म देख्छु।
उहाँले आफ्नो जीवन नेपाल लागि र ललित टिमलाई धेरै धेरै धन्यवाद छ। ब्लड डोनेसनको कार्यक्रमको सम्पूर्ण संयोजकत्वमा सहायक गर्नुका लागि स्वर्गीय निर्मला लिम्बूज्यूलाई
र यसको एउटा राम्रो पक्ष चाहिँ, एकदम राम्रो पक्ष जुन यहाँ अहिले ब्लड डोनेसन भइसकेको छ, झन्डै झन्डै 450 जनाले अहिले ब्लड डोनेसन गरिसकेको छ, अझै यहाँ लाइनमा हुनुहुन्छ, यो एकदम राम्रो कुरा हो।
यसको साथसाथै स्वास्थ्य निःशुल्क स्वास्थ्य परीक्षण हुँदै गरेको छ।
यस्तै यस्तै अरू धेरै सृजनात्मक र परोपकारी कामहरू यो महोत्सवमा जोड्न सक्यौँ भने राम्रो हुन्छ। र विशेष गरी यो जुन मूल समारोह छ यसको प्याटर्न सधैँ एउटै भयो। जुन हामीले चर्चमा गर्छौँ, जुन हामीले आफ्नै बिहान चर्चमा गरेको छौँ, हरेक हप्ता गरिरहेछौँ, एउटै भयो। र यहाँ चाहिँ क्रिस्चियन दाजुभाइ दिदीबहिनी मात्र आउनुभयो। हामीले यस्तो प्रकारले चाहिँ नि कार्यक्रम गर्नुपर्छ जहाँ चाहिँ हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनी बाहेक अरू हाम्रा छिमेकीहरू, इष्टमित्रहरू, साथीभाइहरू पनि आउन सक्ने वातावरण बनायो भने धेरै राम्रो हुन्छ। र यसलाई बढी जस्तो चाहिँ सांस्कृतिक पाटोलाई बढी ध्यान दियो भने यो अलिक बढी यसको सहभागिता अझै बढ्नेछ। र जसरी यहाँ हजुरले देखिरहनु भएको छ, सुरुमा जति उपस्थिति हुनुहुन्थ्यो त्यसको लगभग अहिले 70% यहाँ सहभागीहरूले छोडिसक्नु भएको छ ठाउँ। र यत्रो ठुलो क्राउडलाई हामीले होल्ड गर्न नसक्नु, त्यो किसिमको कार्यक्रम बनाउन नसक्नु चाहिँ आयोजक समितिले यसलाई सुधार्नुपर्ने पक्ष हो। र विशेष गरी बढी जस्तो चाहिँ सुसमाचारीय कन्सर्ट र के मानिसहरूलाई मनपर्छ, के कुराले भिडलाई लामो समयसम्म राख्न सक्छ, हैन। यस्तो घाम छ, उभिरहनु पर्छ, यस्तो अवस्थामा लगातार उभिन घुँडा दुख्छ, खुट्टा दुख्छ, 2 घन्टाभन्दा बढी मान्छेले उभिँदाखेरि गाह्रो भइरहेको छ। त्यसैले जब हामीमा एउटा क्रिएटिभ सृजनात्मक कार्यक्रम हुन्छ भने त्यसले चाहिँ हामीलाई अझ बढी टिक्न सक्ने, घाममा खडा हुन सक्ने अवस्था सिर्जना गर्छ। किनभने हाम्रो शरीरले चाहिँ जुन कार्यक्रमलाई मन पराउँछ त्यही किसिमको हार्मोनहरू उत्पादन गर्ने र सहन सक्ने हार्मोनहरू उत्पादन गर्ने भएको हुनाले सुन्न सक्ने, अझै ओहो अझै बसौँ बसौँ लाग्ने बनाउने भएको हुनाले त्यस्तो रचनात्मक कार्यहरूलाई बढी जोड दिनुपर्छ। र विभिन्न क्रिस्चियन जुन ब्यान्डहरू हुनुहुन्छ, वर्सिप ब्यान्डहरू, उहाँहरूलाई आफ्नो उत्कृष्टता देखाउने अवसर पनि यो महोत्सव भयो भने धेरै राम्रो हुन्छ। र म यही सल्लाह र आग्रह गर्न चाहन्छु आयोजक संयोजक सबैलाई र आगामी दिनहरूमा यत्रो भिडलाई कसरी सधैँ अन्तिमसम्म कायम राख्ने त्यो कुरा सोचेर कार्यक्रमहरू बनाइदिनु हुन र सही सल्लाहहरू लिइदिनु हुन, मिडियाहरूको सही सल्लाह लिइदिनु हुन सबै समितिलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।